हामी नेपाली हट ग्रुप अन्तर्गत चाहिँ काठमाडौँबाट धरान जाँदैछौँ। धरानमा सरस्वती अनाथ बालबालिका आश्रममा चाहिँ हामीले एउटा नेपाली हट ग्रुपबाट हामी सहयोग गर्दैछौँ। सबैजना हामीसँग यहाँ हाइसमा हुनुहुन्छ। हाइसमा यता खनाल दिदी हुनुहुन्छ, यता तुलसा कचाल हुनुहुन्छ, यता रचना थापा हुनुहुन्छ, यता पिताम्बर सर हुनुहुन्छ। पछाडि पछाडि हाम्रो गोविन्द थापा, सबै लिएर जान्छ भिडियोमा।
पछाडि हुनुहुन्छ, पछाडि हाम्रो गोविन्द मामा हुनुहुन्छ, पिताम्बर भाइ, निर्मला, कृष्ण बहिनी, हाम्रो उत्तम, अनि हाम्रो किसिता। अमृत, नयाँ मान्छेको नाम भन्नु, नाम भन्नु, नाम कल्पना हुनुहुन्छ। ल, उता तल मेरो छोरो पनि छ है। ल, हाम्रो यता कुनाली दिदी हुनुहुन्छ है।
अब हाम्रो यात्रा सफल रहनेछ भन्ने हामीले आश लिएका छौँ र सबैजनाले चाहिँ एउटा मानव सेवामा चाहिँ हामी चाहिँ समर्पण भएर चाहिँ हामी धरान जाँदैछौँ। र हामीले चाहिँ अलिकति दुखी बालबालिकाहरूलाई चाहिँ सहयोग गर्दैछौँ। धन्यवाद। अब हामीले यात्राका क्रमका भिडियोहरू पनि पछाडि राख्दै जान्छौँ, हेर्नुहोला, सबैजनाले हेर्नुहोला र मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। रोटी आयो, रोटी आयो। रोटी आयो, रोटी। पिताम्बर सरले यहाँ रोटी व्यवस्थापन गर्दै हुनुहुन्छ। टिकटक पनि बन्दैछ साथीहरू यहाँ। एकदम सबैजना साथीहरू इन्जोय गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा छौँ। यहाँ चाहिँ यो चाहिँ हाम्रो पेमा लामा दाईको होटलमा छौँ हामी चाहिँ खाजा खाँदै है। साथीहरू यहाँ खाजा खाँदै हुनुहुन्छ हाम्रो प्यारो प्यारो। यो भान्जाको यहाँ ऊ पनि बिग्रिरहेछ है, यो पनि हाम्रो भिडियोमा आउँछ। भान्जाको बेल्ट बिग्रिरहेछ, भान्जाको बेल्ट बिग्रिरहेछ। हाम्रो दाइ यहाँ खाजा खाँदै हुनुहुन्छ। हाम्रो नेपाली हट ग्रुपका आदरणीय अध्यक्ष दिलीराज पराजुली दाइ हुनुहुन्छ। होइन दाइ, यो त भ्लग बनाउनलाई भिडियो खिच्दैछु। अनि यता हाम्रो शैलेन्द्र दादा हुनुहुन्छ, अन्डा खाँदै हुनुहुन्छ।
मनोरञ्जन नेपाल।
मनोरञ्जन नेपाल, मनोरञ्जन नेपाल।
सबैजना नमस्ते साथीहरू, आज हामी चाहिँ यहाँ धरानको गीता दिदीकोमा आएको छौँ। यहाँ उहाँले सबैजनालाई चाहिँ यसरी चाहिँ टिका लगाएर सम्मान गरिरहनु भएको छ। खुसी लागेको छ आज। गीता दिदीले हामीलाई यहाँ टिका आशीर्वाद लाउँदै हुनुहुन्छ। उहाँको चाहिँ सेल, आहा कति राम्रा सेल है। सबैजना यहाँ हुनुहुन्छ हाम्रो। श्री बोलबम धाम श्री पिण्डेश्वर बाबा धाम समिति। ए हाम्रो पिताम्बर सरले चाहिँ भिडियोको धेरै क्रेज छ। ल नाच्नु ल। ल भयो ल ल। होटल धरान किचन। ठिकै छ।
बाइक त भित्र।
बाइकभित्र हो?
हामी कहाँ जानु त अब? आमै मान्छे हेर्नु न।
गाडीमा टेम्पोमा हाल्ने।
लक्टममै छ। यताबाट त कहाँ पुग्छ फेरि? सबै छ यसो झलक्कै दिनु।
एकछिन पछाडि लग्छु भाइ।
लक्टममै छ त्यो, कहाँ बाँच्छ त्यस्तो मान्छे? जाँदैन त्यो। पुरै भिड लगतै ठोकिन्छ यो टाउको नै।
यहाँको त्यो अर्को हुन्छ कि फेरि अर्को हुन्छ कि।
हेर्नु त मान्छे गएको छ होला त अनि यो मान्छे।
गाडी त्यो बसले हानेको रहेछ है।
त्यो यतैबाट जाने हो क्या हामी? काँकडभिट्टा धरान गाडी रहेछ।
मान्छे उडेर गयो अरे त्यो माथि।
चलो फेरि त्यो माथि नचल, माथि नचल।
टाउकोले माथि ठोक्यो होला त।
टाउकोले हो, सिसा हेर्नु न माथि। केले ठोक्छ नभए उडेर गएर टाउकोले ठोक्यो होला है त्यहाँ।
बाइक हेर्नु, बाइक।
यताबाट जानु रे भाइ।
यताबाट फेरि यता कहीँ आउने बाटै थाहा छैन हामीलाई है।
होइन, अब लोकेसन हेरेर गरौँला। यहाँ अहिले यहाँ धरानभरिमा हालिदिनु
लोकल बसै रहेछ।
के भने हुन्छ, फराकिलो भने काठमाडौँ ठिक है, यता हेर्नु न।
सुख रहोस्, सबैजना खुसी रहनु चाहनु, खुसी रहनु भन्दै सबैलाई स्वागत गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उत्तरखण्ड नेपाल काठमाडौँका अध्यक्ष हुनुहुन्छ गोविन्द थापा, हामी सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्नु गइसक्नु भएको छ। र म धेरै बोल्दिनँ र हामीसँग समय छैन धेरै। हामी कार्यकारी आफूले भनेको समयभन्दा केही समय ढिला पनि भइसकेको छ। त्यसैले अब यो पाकस्मा दीप प्रज्वलन गरेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका लागि मैले आजका यस कार्यक्रमका सभापति र प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दीप प्रज्वलन गर्ने कार्यक्रमलाई उद्घाटन गरिदिनु होला र सबैले ताली बजाइदिनु होला उठेर। प्रमुख अतिथि सबैजना उठिदिनु होला, सबैले ताली बजाइदिनु होला। र मैले अरू शर्मालाई अनुरोध गर्न चाहेँ, दीप प्रज्वलन सँगसँगै राष्ट्रिय गान पनि बजाइदिनु होला। दीप प्रज्वलन भए सँगसँगै लगातार राष्ट्रिय गान पनि बजाइदिनु होला। धेरै अवसर रहनुहोला।
कनेक्ट भएन ब्लुटुथ।
हेलो।
सबैले ताली बजाइदिनु होला सँगसँगै।
राष्ट्रिय गान सुरु भयो।
राष्ट्रिय गानको लागि सबैजना उठिदिनु होला। हाम्रो राष्ट्रको पहिचान हो राष्ट्रिय गान। सुरु गरिदिनु होला।
टिकटक एउटा सामान्य एप हो। चाइनाले उत्पादन गरेर हामीले प्रयोग गरेको। यसलाई प्रयोग गर्ने तरिका दुई तीन खालका छन्। एउटा सकारात्मक, एउटा नकारात्मक, अनि एउटा सहज। जहाँ सहजता हुन्छ या जहाँ आफूपन हुन्छ, त्यसलाई सकारात्मक रूपमा। नेपालीपन तराई, मधेस, पहाड, हिमाल, त्यो पनलाई हामीले ल्याउन सक्यौँ भने ढिकी, जातो, ओखल आदि इत्यादि, परालका पात, त्यही कुराहरू प्रयोग गर्न सक्यौँ भने हाम्रो भिडियो सबैले रुचाइदिने हो, हामीलाई मन पराइदिने हो।
त्यसै गरी दिपक पोखरेल हुनुहुन्छ, गोविन्द थापा हुनुहुन्छ। त्यसै गरी दिपक पोखरेल मेरो मित्र हुनुहुन्छ, जोरदार ताली बजाइदिनु होला। दिपक पोखरेल जो काठमाडौँ बस्नुहुन्छ, उहाँको स्थायी ठेगाना पाल्पा हो। सङ्गीत भवन कोटेश्वरमा उहाँको नाच पञ्जुरी छ। तपाईँहरू केही छन् भने यहाँ एकदम सुपथ रूपमा पाउनुहुनेछ। त्यसै गरी रामबाबु गुरुङ हुनुहुन्छ। म उहाँलाई पनि यो सदस्यता ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहेँ। रामबाबु गुरुङ। रामबाबु गुरुङ। हामीले चन्द्रगिरी भन्नासाथ सम्झिनेछौँ केबल कार, अस्तिको दिनभरिको घटना पनि सम्झिनेछौँ। मेरो प्यारो दाइ हुनुहुन्छ, सधैँभरि मलाई माया गर्ने दाइ रामबाबु गुरुङ हुनुहुन्छ। मलाई सधैँभरि माया गर्ने दाइ, भाइ यसरी अगाडि बढ्नुपर्छ। भाइ, हामीले यो संस्थालाई यो ठाउँमा यसरी लैजानुपर्छ भनेर सधैँ सल्लाह दिने दाइ कृष्ण केसी दाइलाई पनि यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि मैले अनुरोध गर्न चाहेँ। कृष्ण केसी दाइ।
सबै ताली खै, ताली बजाऊ सबैले, ताली तर ताली बजाऊ, ताली बजाऊ। भोक लाग्यो सबैलाई।
र तपाईँ पनि यदि आजीवन सदस्यता लिन चाहनुहुन्छ भने म भन्न चाहन्छु, आजीवन सदस्यका लागि हामीले 10,000 राखेका छौँ। त्यसै गरी विशेष सदस्यका लागि रु 5,000 र साधारण सदस्यका लागि 1,000 राखेका छौँ। तपाईँमध्ये कोही इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क राख्नुहोला। दिल्ली राजपाल दिल्ली दाईलाई सम्पर्क राख्नुहोस्, मलाई सम्पर्क राख्नुहोस्, गोविन्द थापालाई राख्नुहोस्, कृष्ण केसीलाई राख्नुहोस्। कोसँग सम्पर्कमा आउँदा पनि हुन्छ। त्यसको लागि पनि मैले यहाँबाट जानकारी गराउन चाहेँ।
मैले भिडियो खिचिरहेको छु।
भेट्न आउनु भने मामा होइन, बाइकमा बाटोमा पुलभन्दा उता पेट्रोल पम्पको उता खै त?
ऊ मामा, ऊ त ऊ मामा।
ए, उहाँ पनि मामा हो? कति मामा हो?
आजको दिन चाहिँ
आज यो
वराह भगवान्ले सत्ययुगमा चाहिँ जब पृथ्वी महारानी पृथ्वी, यो धरातल पृथ्वीलाई जब एउटा राक्षसले लिएर जाँदै थियो, अब यसलाई म बगाइदिन्छु, यसलाई नष्ट पार्छु भनेर नष्ट गर्न लिएर जाँदै थियो, समुद्रमा लगेर त्यहीँ लगेर नष्ट पार्छु, ध्वस्तै पारिदिन्छु भनेर लिएर जाँदै थियो पृथ्वीलाई। त्यतिखेर भगवान्ले युद्ध गरेर अनि त्यो पृथ्वीलाई ल्याएर स्थापित गरेको र अनि वराह क्षेत्र, वराह भगवान् यहाँनिर स्थापित भएको।
एउटा विष्णु पादुका पनि यहाँ छ भनेर भन्नु, कता हो विष्णु पादुका भनेर?
विष्णुको पाद होइन, पाद भनेको चरणारविन्द। त्यो भएको ठाउँ चाहिँ हाम्रो बुढातीर्थ
ए, त्यो चाहिँ यो वराह क्षेत्रमा विष्णु पादुका छ, विष्णुले आएर भन्दै थियो वराह क्षेत्रमा चाहिँ विष्णुले टेकेको ठाउँ भनेर भन्थ्यो।
त्यो त भजन हो नि त।
यो तिनवटा दोभानको सङ्गम स्थल होइन?
अनि यहाँ माथि उक्त वराह बाटोमा आउँदा लेखेको थियो नि बोर्ड, त्यहाँ चाहिँ एकजना
बाबु के हेरेको? सानो बाबु के हेरेको? सानो बाबुको मोबाइल।
ले चाहिँ अब माछा, त्यो सुनको माछाको भगवान् विष्णु अवतार सुनको माछाको अवतार भएर दर्शन दिन आउनुहुन्छ आज।
त्यही त, आज चाहिँ द्वितीया रहेछ।
होइन, सुनको माछाको अवतार दिन आउनुहुन्छ। मत्स्य जयन्ती भनेर पात्रामा लेखिदिएको छ।
मत्स्य के छ?
मत्स्य जयन्ती भनेर आज आज त सुनको माछा भगवान् विष्णुको सुनको अवतार, माछाको अवतार भएर यहाँ दर्शन दिन आउनुहुन्छ।
मत्स्य जयन्ती। ए, खुसी लाग्यो ल, मत्स्य जयन्ती होइन? नमस्कार, यतिखेर हामी वराह क्षेत्रको यो सङ्गममा आएको छौँ। आज विशेष दिन रहेछ, मत्स्य जयन्ती। आज चाहिँ यहाँ धेरै दर्शनार्थीहरू आउनुभएको छ। यहाँ चाहिँ के छ भने विष्णुको अवतार लिएर एउटा माछा खोलामा आउनुहुन्छ अरे, सुनको माछा।
त्यहाँ सबैले देख्नुहुन्न, जो जो धर्मात्मी हुनुहुन्छ उहाँले मात्रै त्यो सुनको माछा देख्नुहुन्छ अरे। हेर्न सक्नुहुन्छ आज यहाँ राईको पनि एउटा राई लिम्बूहरूको एउटा परम्परा अनुसार उहाँले पनि दुवारी थापेर यहाँ सुनको माछा हेर्नको लागि धेरै जम्मा हुनुभएको छ। हामी पनि त्यही अवसरमा आइपुगेका छौँ। आज हामीलाई धेरै खुसी लागेको छ। हामी मानव सेवाको लागि काठमाडौँदेखि यहाँ आउँदासम्म यो बराह क्षेत्रमा आइसकेपछि साँच्चीकै आहा, हामी साँच्चीकै धर्मस्थलमा आएका छौँ र हामीले गरेको काम पुण्य हुन्छ कि जस्तो हामीलाई पनि फिल भइरहेको छ। हामीले पनि के सुनको माछा देख्न पाइन्छ त बुवा?
यो ठ्याक 12 बजे आउने हो।
ठिक्क 12 बजे। हामी 12 बजीसम्म त बसिन्न होला, तैपनि हामी यो ठाउँमा आयौँ, हामीलाई धेरै खुसी लागेको छ। धन्यवाद हजुरलाई।
आइसक्नु भयो सुनको माछा हो।
आज चाहिँ मत्स्य जयन्ती रहेछ। आज चाहिँ के रहेछ भने विष्णुको अवतार लिएर माछा, एउटा माछा, सुनको माछा यहाँ पानीमा देखिन्छ अरे ठिक 12 बजे। तपाईँहरूलाई यो कुरा थाहा छ थाहा छैन? होइन? तपाईँहरूले 12 बजे हेर्नु होला, यहाँ सबैले देख्नुहुन्न, जो धर्मात्मी हुनुहुन्छ नि उहाँहरूले देख्नुहुन्छ अरे। आज मत्स्य जयन्ती क्या, एकदम विशेष दिन हो आज। रामनवमी सुरु भइसकेको छ। अब केही दिनपछि हाम्रो दसैँ, पहिला त हामी चैते दसैँ मनाउँछौँ, चैतमा मनाउँछौँ होइन। त्यो रामनवमीको लागि चाहिँ विष्णु भगवान्ले यहाँ एउटा सुनको माछाको आफूलाई अवतार दिएर देखाउनुहुन्छ अरे क्या। यहाँ यो सङ्गममा क्या। तपाईँहरूको पनि यो राईको आज एउटा यो विशेष कार्यक्रम लिम्बूहरू।
राई होइन, लिम्बूहरू।
यो पनि हजुरको एउटा आफ्नो परम्परा अनुसार आफ्नो संस्कारको एउटा उयो छ। धेरै खुसी लाग्यो। हामी त धेरै टाढाबाट आएको मान्छे हो। हामी पनि काठमाडौँबाट आएको, कोही चितवनबाट, कोही गोर्खाबाट आउनु भएको। हामी पनि धेरै मानव सेवाको लागि हामी आएको छौँ। यो बराह क्षेत्रमा आइपुग्दाखेरि साँच्चीकै हामीलाई धर्म गरेको हो कि महसुस भइरहेछ कि। तपाईँहरूलाई भेट भयो, तपाईँहरूको यो संस्कार बुझ्न पाइयो। विशेष त यो बराह क्षेत्रमा माछा देखिन्छ भनिसकेपछि मलाई झन् खुसी लाग्यो क्या आजकै दिन।
सुनेको थिएन।
हो? अनि मैले भर्खर गुरुसँग सोधेँ कि आज मत्स्य जयन्ती रहेछ कि। मत्स्य जयन्ती भनेको चाहिँ ठ्याक्कै त्यही हुन्छ, वर्षमा एकचोटि मात्रै देखिन्छ क्या, त्यो पनि 12 बजे है। हेर्नु होला, धेरै खुसी लाग्यो तपाईँहरूलाई। धन्यवाद। उहाँहरू आउनु भएको छ, उहाँहरू इटहरीभन्दा तल विराटनगरदेखि आउनु भएको छ। उहाँहरू त्यही माछा हेर्नको लागि यहाँ धर्ना गरेर बस्नु भएको छ। ठिक 12 बजे, किंवदन्ती अनुसार ठिक 12 बजे विष्णु भगवान्ले आफ्नो अवतारलाई फेरेर माछाको रूपमा, मछलीको रूपमा सुनको माछा भएर उत्पत्ति हुनुहुन्छ अरे। उहाँहरू त्यही तपस्या गरेर यहाँ आएर हेरिरहनु भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामी यो बराह क्षेत्रमा छौँ। यो तिनवटा दोभानको सङ्गम हो। यसमा चाहिँ हामी मान्छेहरू नुहाएपछि आफू शुद्ध होइन्छ, पवित्र होइन्छ भन्ने पनि एउटा उ छ भने त्यस्तै विष्णु पादुका यहाँ माथि छ। त्यो विष्णुको पादुका भनेको परापूर्व कालदेखि चाहिँ एकदमै वरिष्ठ भगवान् चाहिँ यहाँ लडाइँ गरेर आइसकेपछि यो डाँडाको माथिमा चाहिँ विष्णुले टेकेको ठाउँ, उहाँ आएर रेस्ट गरेको ठाउँ भएर यहाँ विष्णु पादुका माथि छ। हामी त्यसकै तल छौँ यो बराह क्षेत्रको दोभानमा। यहाँहरू हेर्न सक्नुहुन्छ। तर देख्दाखेरि सानो छ, तर यसको गहिराइ कति छ भनेर कसैले पनि मापन गर्न सकेको छैन। हामीलाई एकदम खुसी लागिरहेको छ। हामी नेपाली हट टिकटक ग्रुपबाट काठमाडौँबाट यहाँ धरान हुँदै अहिले बराह क्षेत्रमा आएका छौँ। चतरादेखि बराह क्षेत्र लगभग नजिकै छ। यो विश्वको चार धाममध्ये एउटा धाम चतरा धाम र बराह धाम, यो यसमा आएका छौँ। तपाईँहरू पनि सक्नुहुन्छ भने प्लिज यो ठाउँमा आएर आफ्नो मन, वचन र कर्मलाई पवित्र बनाइदिनु होला। धन्यवाद। है, म त
हामी नेपाली हट टिकटक ग्रुप अन्तर्गत चाहिँ धरानमा चाहिँ सरस्वती बाल आश्रममा हामीले एउटा सानो सहयोग गरेर यहाँ आएका छौँ र हामीले यो आजको सायद हाम्रो अन्तिम यात्रा, तीर्थयात्रा चाहिँ हामीले यहाँ टुङ्गाएका छौँ। साथमा हामीसँग धेरै सबैजना सहयोगी मनहरू जोडिनु होला र दीनदुखीहरूलाई सहयोग गर्नुहोला र तपाईँहरूले आफ्नो बचेको अमूल्य समयलाई चाहिँ सदुपयोग गरेर पुण्य कर्ममा बिताउनु होला। धन्यवाद है सबैजनालाई, धन्यवाद।